Alright guys, welcome back to my memory. हामी चाहिँ आज खै गुन्डु भन्ने ठाउँ जान थाल्यो। अब शनिबार शनिबारको उयो गरौँ न। कसले बोला जस्तो लाग्छ। हिजो दुईजना केटाहरू चाहिँ यहाँ साथीकोमा बसिरहेको छ भन्दै। खै त where is bro? के छ यार? कहाँ के छ? लङ टाइम के गरिरहेको
यत्तिकै।
छ? दारीहरू आएको छैन?
दारीहरू तेल हाल्न गए।
अँ यहीँ थियो भक्तपुर।
कहाँ टाढै जान्ला हो? भक्तपुर।
भक्तपुर। के छ राजेश?
बगर भयो क्या तिमी पनि।
अँ यसो युट्युबर बनौँ भनेर।
अरू नेलाई पठाइदिइहाल्ने।
कति हो यसको?
यसको 9 9
हिरो कुन हो? हिरो होइन? 9।
यसो होइन चलपल दिउँ भने।
है।
खै गुन्डु जाने भनेर केटाहरू जाने भन्दै थियो। के छ मेरो भाइ?
ठिक भाइ, एकदम ठिक।
के छ बाबु?
हजुरको आशीर्वादले म जिउँदो छु।
अनि के तेल हालेर हो? तेल हालेर मेरो नि हाल्नु पर्छ। ल हामी अब लागेको हो होइन। कि त्यहाँ उता बोलाएको थियो हो ओइ भनेर। त्यही त ओइ भने जस्तो त लाग्यो। कहाँ हो कहाँ?
देख्यो नि यसले हामीलाई देखिन
देखेन देखेन हो होला। ओइ ओइ भनेर चाहिँ सुन्यो होला, छैन कहाँ हो कहाँ?
त्यो कुनमा
ओ पेट्रोल पनि छैन, लो फ्युल लेभल देखाइरहेछ। अब पेट्रोल हाल्नु पऱ्यो। हप्तै पछि पेट्रोल हाल्नुपर्छ भनेर यत्तिकै सिधै सिधै गर्छ। पहिला 1000को 10 लिटर आउँथ्यो, अहिले त त्यही 6 लिटर चान्चुन आउँछ होला कि त्यो पनि आउँदैन होला। हप्तामै खाइदिन्छ भनेको अफिस घर अफिस घर मात्रै गर्दाखेरि पनि तेल खाइदिन्छ क्या। अब के भन्नु, गरिब बनाउने हो पेट्रोल हाल्दा हाल्दा नै। अब युट्युबले पैसा दिए पो होइन, बाल हुने अब छैन। अयो पैसा कमाउने भइ पो हाल्छ कि। हुनुहोस् जहिले पनि यो ठाउँ चाहिँ अलिक सानो छ क्या अरू रोडहरू हेरिकन। यहाँ चाहिँ गजबै जाम हुन्छ हुन्छ। तर आज लकिली जाम साम केही छैन। अब आज भक्तपुर आएको छ, सप्पु मिजा खुवाउने होला नि त केटाहरू। के हो,
है
मोबाइल किनेको पार्टी पनि भइहाल्यो होइन, यसमै गरिदिउँ होइन।
है
के हो?
मोटेले अस्ति झिक्यो, अस्ति कसले खुवाएको? मोटेले खुवायो अस्ति।
कहाँ
कहिले?
सब तैँले खुवाएको, खै खुवाएको दादा मानिस जाँदाखेरि
कहिले
अँ
बिचरा। आज मोटेको पालो
मानेछु मानेछु
मानिस
के अरे
मैले केरा खुवाएको,
होइन, मानेछु जाँदा होइन डाँडामा, तर मानेछु जाँदा पनि पैसा निकालेर नि मैले त।
त्यसले निकालेन नि,
होइन निकालेर मैले मोमो मैले खुवाएर लाग्छ।
यसले खुवायो।
अस्ति पनि निकालेन यसले।
अँ खुवाउने त अब यसले ल तेल पनि हजार हजारको हालेर जाउँ घुम्नुलाई, पैसा पनि छैन यार। अब भएको पैसा यति हो।
म त झन् कस्तो गरिब छ तँलाई थाहा छँदैछ।
अब त्यो जहिले त्यस्तो भनेर हुन्छ?
अब छैन त के लोन लिन्छौ?
जहिले गुन्डु सुन्डु जानलाई यसो मेरो भ्लग हेर्नु भएको छ भने किपअप हेरिराख्नु होइन, लोकेसन भन्दै जान्छु म। तपाईँहरू पहिला ठाडो तपाईँहरू सूर्यविनायक आउनुपर्ने हुन्छ। हामी सूर्यविनायकको रोड हिँड्दैछौँ। के छ यहाँबाट राइट लाग्नु होला।
यसलाई के चोक भन्छ मोटे? यसलाई के चोक भन्छ?
पाण्डु बजार।
पाण्डु बजार। पाण्डु बजारको भित्र छिर्नु होला, तर हामीलाई पनि थाहा छैन, सोधेर जाने हो।
यो गुन्डु यतैबाट जाने हो।
यतैबाट हो अरे। यो एउटा ठुलो पाण्डु बजार देख्नुहुन्छ तपाईँले, पाण्डु बजारको गेट, त्यहाँबाट भित्र छिर्नु होला। And here we are going towards Gundu. शनिबार लागेको छ। है, बाटै नछोडिकन सिधै जाँदै जानु होला। अब हेर्दै जानु कहाँबाट जाने रहेछ पाण्डु बजार भनेर। अब there are two ways होइन, अनि we need to go यतै पाण्डु बजार गुन्डु। ओके, पाण्डु बजारको गेटबाट छिरेर you can go to Gundu. अब आज शनिबार हो, अब टिकटकरहरू त आउनै परेको, कति छ होला हेरौँ न टिकटकरहरू। अब कता होला भन्ने कुरा नि त।
गुन्डु त अब यतै, गुन्डु यतैबाट हो। अब त्यो प्लेन
चुप्लाकमा धेरै जानेमा भरे फर्किनु पऱ्यो नि, थाहा नै भएको थियो
गुन्डु यतै हो क्या, गुन्डु चाहिँ यता हो। अब त्यो प्लेन सेन चाहिँ थाहा छैन क्या मलाई अब कहाँ हो।
गुन्डुमा होइन रे प्लेन।
होइन
थाहा नै भएको थियो, सोध्छ भन्छ त्यसले। अब अहिले यही यतै हो भन्यो भने देखिस् भन्छ अरे यसले।
गुन्डु यतै हो क्या, गुन्डु 100% यतै हो।
गुन्डु त यतै हो, गएर सोधेर आइज नि त।
अब प्लेन भएको ठाउँ चाहिँ कहाँ हो?
जाउँ जाउँ जाउँ, यतै यतै हो अरे, अहिले होइन रहेछ भने के नै बिग्रियो बिग्रिनु त। ल
गुन्डु कता हो? गुन्डु प्लेन भयो भने यतै हो। प्लेन थियो। मोटे is right क्या always.
Always right, always right.
म मात्रै हो कहाँ खाने बाटो त
यो
कतै नजाने, यताउता नहेरिकन सुइका सुई माथि डाँडा अलिक चिल रहेछ अरे, उड्ने चिल भने फेरि चिसो चिसो। के यहीँबाट जाने त होइन नि, के हो
ए गुन्डु भने
गुन्डु त अब यो त उयो हो होइन, तर बाइकहरू यहाँ रोकेर चाहिँ प्लेन चाहिँ यता हुन सक्छ है फेरि।
के थाहा, हिँडेर जाने त होला नि। गुन्डु चाहिँ कता हो? गुन्डु चाहिँ
अफरोड पनि कुदाइरहेको थियो त,
के अरे
अफरोड पनि कुदाइरहेको थियो क्या।
पुरै भिडियो हेर्नुहोस् तिमीहरूले भने हामी, म तिमीहरू हेरेर हेर्दै हेरेन नि हामी।
कहाँ हेर्नु मलाई पुरा त
त्यहाँनिर बाइकहरू टर्नै राखिरहेको छ भन्दैछु मैले। गुन्डु चाहिँ हो है फेरि।
खोइ त डाँडा, कुन डाँडा?
यो यही जुन देखिन्छ नि, अब हामी ओह्रालो झरेर एक उकालो चढ्छ नि, त्यसलाई त्यो एरियालाई गुन्डु भन्छ क्या।
जाउँ नि त त्यहाँ गुन्डु भएको ठाउँ चाहिँ हेरेर आउँ, अनि प्लेन यता रहेछ भने यता आउँ ल।
के भयो? कुन हो यो गुन्डु चाहिँ नभन्ने फेरि यहाँ? हँ?
ए
उयो तलको गुन्डु हो भनेर चाहिँ नभन्ने फेरि।
हो, त्यो उकालो चढ्यो नि त्यहाँदेखि गुन्डु भन्दो रहेछ कि।
फेरि केमा हेर तिमीले?
गुन्डुको चौर सोध्नुपर्छ क्या, चौर
त्यही भएर त्यो डाँडामा छ क्या, त्यो डाँडामा।
ओके यहाँ सोध्नु
हामी चाहिँ यहीँ अगाडि नै आइपुगेछ, त्यही पनि अनि कहाँ हो कहाँ हो भइरहेको। यहीँ अगाडि रहेछ, कन्फ्युज नहुनु होला। अब यो भिडियोमा देखाउन मै त कन्फ्युज भयो भने तपाईँहरू किन कन्फ्युज हुनु? यही हो प्लेन। नदेखिरह है, दारी चस्मा लगाएर छ धन्न दारीले।
चौर चाहिँ कहाँ छ रहेछ? चौर चाहिँ माथिको
के थाहा मलाई, चौर उता माथि त्यही माथिकै होला जस्तो लाग्यो मलाई चाहिँ। होइन मैले चाहिँ किन त्यो प्लेन पनि भने चाहिँ त्यो गुन्डु भनेर लेखेको ठाउँमा प्लेन पनि देखाएको थियो क्या। ल यो गुन्डु हो कि के हो, यसको प्लेन चाहिँ यो है, प्लेनभित्रको पुरा। फर्स्टचोटि प्लेनमा छिरियो, ए फर्स्टचोटि होइन सेकेन्डचोटि। प्लेनबाट भ्यू कस्तो देख्दो रहेछ नि हेरौँ न।
प्लेन होइन हौ,
यो प्लेनै त हो नि यो।
प्लेनको आकार मात्रै हो। कस्तो फर्स्टचोटि भने तँ पोखरा जाँदा गएको है?
आइज आइज, ऊ त्यहाँबाट चढ्न भने, ऊ त्यहाँबाट, उहाँ डन्डीमा टेकेर
कहाँबाट रे? अँ यहीँबाट चढ्ने त हो नि।
चढ्नु चढ,
खुट्टा हात चाहिँ पहिला यहाँसम्म त फ्याट्ट समातेर
प्यान्ट भ्यार्र गरेको सुन्नु नपरोस् न।
थत् मोटे भाइ यार,
यति जा अब चढ्नुलाई होइन, मोटे छेड्छ फेरि यो भाँच्छ भनेर।
ए छेरी कुरा
खिया लाग्छ भनेर हो क्या, खिया लाग्छ भनेर मैले उयो नगरेको।
फोहोर लाग्छ त्यही
नआउनु तिमी, आउन आऊ
नआउने।
मोटे आइज नि यार, जो नआएको नि त मजै भएन।
अब जाउँ कि जाउँ साथीहरू जाउँ।
आउन यार,
कहाँ यहाँ माथि त छिर्नै बाँकी छैन।
होइन यहाँ आएर होइन भित्रको प्लेनको अवलोकन गर्नु पर्यो।
के बनाएको रहेछ यो?
मलाई त के फिल हुन्छ होइन उयो यत्रो संरचना पनि उड्छ है भन्ने चाहिँ है।
हाम्रो प्लेन टेक अफ गर्नु थालिरहेको छ अब यहाँ। मोटे भाइ जेलस भएर बसिरहेको थियो, आउन सक्दैन बिचरा। ए जेलस बोय आउन सक्छौ तिमी? के मान्छेहरू अब केटी केटा आउँछ है, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि अर्कैको गर्लफ्रेन्ड हो कि अर्कैको बोयफ्रेन्ड हो कि भरे देख्यो भने ब्रेकअप हुन्छ। ल अब यति नै हो। अब यसो दरबार स्क्वायरतिर जान्छौँ होला कि के भने दरबार स्क्वायर गएर सपु मिजा खुवाउने चाहिँ कसले भने भोक लागिरहेछ।
200-300 रुपियाँ त्यसले निकाल्छु भने चाहिँ समोसा आइहाल्यो।
के दुईवटा खाने? दुईवटा मात्रै खानु?
के 15-20 वटा खान्छ जस्तो सपुमिचा नि। एउटा प्लेटमा त्यही 4वटा 5वटा त हुन्छ, त्यसको दुईवटा
गएर सप्पु मिजा मात्रै खानु त? चाहिँ त्यस्तो रमाइलो त केही लागेन मलाई त। आएर अब यसो पिकनिक सिकनिक हान्ने रहेछ भने त ठिकै हो, तर टिकटकरहरूको लागि ठिकै हो, त्यस्तो रमाइलो सोच चाहिँ केही लागेन, केही छैन।
अब एकछिन भक्तपुर जाउँ, भक्तपुर गएर भक्तपुरको भाइब लिउँ एकछिन, हावा चिल हानौँ अनि घर जाने। अलिक कुदाएकै जस्तो गर न। यो जाऊ। ल है गाइज, हामी चाहिँ भक्तपुर गएर अनि यसो केही पेट पूजा गरेर अनि घर जानुपर्छ। त्यो चाहिँ बाह्र किन्न गइरहेछ। के बाह्र किन्न, के बाह्र भन्न थाल्यो भयो?
मिक्स बाह्र त होला, मिक्स बाह्र खाने त कि तिमी उयो खान्छौ?
मिक्स बाह्रै मिक्सै खाने।
मिक्स बाह्र दिन्छ त्यो दिन्छ।
यो चाहिँ बाह्र खाने ठाउँ, भक्तपुरको बाह्र खाने। बाह्र टेस्ट गर्दैनौ तिमी अनि यहाँको? किन? जहाँ पनि डाइजेस्टिभ बिस्कुट बोकेको छ, हिँडेको छ।
तिमीहरूले मिक्स बनायो होला।
ठिक छ। के खान्छौ त बाह्र? प्लेन पनि दाल साल दालै त हो।
आलु छ न, आलु होला नि खाउँ यार।
त्यो आलु मात्रै हो यहाँ, पिरो छ यहाँ।
आलु रे आलु
पिरो छ साथी, हुन्छ नपिरोवाला पानी।
नपिरोवाला के छ न?
होइन। भक्तपुर आएर अब एउटा दही खाएन भने त फेरि के खायो भन्ने जस्तो हुन्छ होइन? अब दही पनि पिलाऊ साथी, खाइदियो होइन?
म खुवाइदिइहाल्छु नि, मुखैमा खुवाइदिन्छु नि।
सानोवाला दिनु ल, यो धेरै ठुलो त खान पनि सक्दैन फेरि। ल हामी दही हान्न थालेको। दुईटा दुईटा।
दुईटा।
कति हो?
100 रुपियाँ।
100 रुपियाँ।
सस्तो पनि पर्छ।
त्यही भएर त गोजीबाट पैसा निकाल्नु पर्छ।